हामी निर्वाचित भएर आइसकेपछि हाम्रो चाहिँ जनताका जुन समस्याहरू समाधान गर्न सक्छौँ, चाहे त्यो शिक्षा होस्, स्वास्थ्य होस्, पूर्वाधार होस्, त्यसको लागि हामी दिनरात हामी वडा टिम र नगरपालिका टिम लागिरहेका छन्। अब तपाईँहरूले देख्न सक्नुहुन्छ करिडोरकै सवालमा पनि हिजो कस्तो थियो, अहिले त्यसले कस्तो रूप लिइरहेको छ। हाम्रो नगरपालिकाकै तर्फबाट अब यो मनमैजु पुलदेखि माथि यो अहिले 9 नम्बर र 10 नम्बरको सिमानासम्म हामीले कामहरू गरिरहेका छौँ, जसरी प्लम वालहरूको काम गरिरहेका छौँ। अनि त्यसपछि यो मनमैजु पुलदेखि तल्लो पनि हाम्रो 1.5 करोडको उसमा अहिले टेन्डरमा गएको छ, त्यहाँ पनि ग्राभेलहरू बिछाइरहेका छौँ। अब त्यो चाहिँ लगभग यो असोजसम्म चाहिँ हाम्रो यो वार्ड नम्बर 10 चाहिँ सबै कम्प्लिट पिच नै हुन्छ। अब खानेपानीको सवालमा पनि अब हामी हिजो आउँदाखेरि खानेपानीको समस्या, जनताहरू आउने, फोन गर्ने, वडामै आउने, पानी आएन भन्ने भइसकेपछि अब हाम्रो चाहिँ के थियो भने खानेपानी नै अब समाजका अब जम्मै वडावासीको समस्या हुन्छ, त्यसमा लागि परेर खानेपानीको समस्या पनि लगभग हामीले 99% चाहिँ समाधान गरिसकेका छौँ। अब यो खानेपानीको सवालमा के छ भने हामीले स्थानीय सरकारबाटै पाइपलाइन विस्तारहरू त्यो चाहिँ गरिरहेका छौँ। अब स्रोतको कमी भएको कारणले चाहिँ अब यो केयुकेलले चाहिँ अब पानी वितरण हप्ता एकचोटि गरिदिने भएको कारणले त्यो समस्या चाहिँ अलिकति समाधान हुन सकेको छैन। जसरी शिक्षाको सवालमा पनि मेरो वार्ड नम्बर 10 मा चाहिँ एउटा मानसिंह धर्म माध्यमिक विद्यालय थियो, त्यो कस्तो अवस्थामा थियो भन्दाखेरि त्यहाँ म निर्वाचित भएर आएपछि त्यहाँ जाँदैन आफूलाई मन दुख्ने थियो भने अहिले त्यहाँ गएर एउटा सामुदायिक स्कुलमा पनि त्यो चिल्ड्रेन बच्चाहरूलाई खेल्ने सामग्रीहरू गरिदिएका छौँ। अहिले वालहरू पनि हाम्रो यो प्रदेश हाम्रो माननीय हरिप्रभा दिदी हुनुहुन्थ्यो, उहाँ सामाजिक विकास मन्त्री नै भएको कारण 50 लाख विनियोजित गरेर अहिले पर्खालको कामहरू भइरहेका छन्, तला थपको छ। अब त्यसको लागि फेरि अब हामीले अलिकति गरिसकेपछि राम्रै हुन्छ जस्तो लागिरहेको छ। अब स्वास्थ्यको सवालमा पनि हिजो वडावासीले हामी अब कतिपय हुन्छौँ नि खर्च नभएका व्यक्तिहरूले पनि जसरी मोतियाबिन्दुका, अब यो केटाहरू मान्छेहरूले पनि प्रोस्टेट क्यान्सरका, अनि यो ब्रेस्टको ऊहरू, अब पाठेघरको क्यान्सर सम्बन्धी धेरै कुराहरू गरिरहेका छौँ। त्यसबाट जनताहरू चाहिँ अहिले हामीसँग चाहिँ सन्तुष्टै छ जस्तो लागिरहेको छ। खोलाको करिडोर बाटोमा चाहिँ कस्तो छ भने बाटो सँगसँगै अब बाटोमा हिँड्दाखेरि पनि हामीलाई, म एउटा वातावरण सम्बन्धी कार्यक्रममा गएको थिएँ, त्यसपछि मलाई बिरुवा रोप्नुपर्छ है भनेर हामीले 2 वर्ष अगाडि पनि बिरुवाहरू रोपिसकेका थियौँ र त्यो पनि अब अहिले हुर्किसकेका छन्। त्यो फुलहरू पनि कति फुल्दाखेरि राम्रो लाग्छ। अब आउने उसमा पनि अब हामीले चाहिँ त्यहाँ वृक्षारोपण फेरि गर्ने सोचमा अहिले बिरुवा तल वडामै ल्याएर राखेका छौँ। हामी 2-3 दिनभित्र त्यहाँ वृक्षारोपण पनि गर्छौँ र बिरुवा रोपेर मात्र हुँदैन, त्यसलाई संरक्षण पनि गर्नुपर्छ भनेर हामी बेला बेलामा त्यो बिरुवाको वरिपरि उम्रेका घाँसहरू त्यसलाई चाहिँ अब उखालेर गरिरहेका छौँ। सँगसँगै अब त्यो बिरुवा संरक्षण गर्छ, बिच सानो बिरुवा छ त्यसलाई गर्न भनेर हामीले अहिले वर्षमा चाहिँ फेरि त्यो के अरे जालीको ऊ चाहिँ राख्ने कार्यक्रम पनि राखेका छौँ। अब यो कस्तो भने अब म यो तारकेश्वर नगरपालिका वार्ड नम्बर 10 को वडा अध्यक्ष भइरहँदाखेरि म अब काठमाडौँ महानगर जान्थेँ, हिँड्दै गर्दाखेरि पछि ललितपुर जान्थेँ। त्यहाँका बाटाहरूमा चाहिँ अब यो फुलका गमलाहरू राखेका, बिरुवाहरू राखेका, त्यसले गर्दा मेरो वडामा पनि यो सुरुवात गरौँ त भनेर अहिले मैले चाहिँ 60वटा गमला चाहिँ ल्याएर अब त्यसमा धुपीका बिरुवाहरू अनि अर्को के प्लान्ट भन्ने पनि राखिरहेका छौँ। र अब यसलाई अझ निरन्तर चाहिँ दिने उमा हामीले फेरि त्यसको लागि पनि हामीले अहिले 10 लाख बजेट छुट्याएको छौँ। र सँगसँगै के भन्न चाहन्छु भने यो राख्दै गर्दाखेरि अब नेपाली समाजमा मान्छे कतातिर छ भन्दाखेरि जथाभावी पार्किङ गरिदिने, त्यसले गरेर अब यो आगमन अब यो पैदल यात्रीहरूलाई समस्या भएको कारणले चाहिँ त्यो गमलाको ऊ ल्याउन लगभग अब यो मेरो कार्यकालमा 10 नम्बरलाई चाहिँ एउटा नमुना नै बनाउने सोचमा छ। जसरी सडक बत्तीहरूको सवालमा अब लोकतान्त्रिक चोक हिजो कस्तो थियो अहिले तपाईँ देख्नुहुन्छ, हाइमास लाइटहरू राखेका छौँ हैन। अब सडक बत्तीमा पनि अब यो हाम्रो यो सहरीकरण वडा भइसकेपछि अब चोरी डकैती लुटपाट अब धेरै भएको कारणले अहिले प्राय सडक बत्ती पनि प्रत्येक टोल टोलमा चाहिँ हामीले राखेको छौँ। अब बत्ती भन्ने फेरि कस्तो हुन्छ, आज राख्यो, अब यो हाई भोल्टेजको कारणले त्यो बिग्रिने भएको कारणले अब त्यसको लागि पनि अब हामीले त्यसलाई चाहिँ गरिरहेको छौँ। अहिले सिसी क्यामेराहरू पनि हिजो अलिकति बन्द थियो भने अहिले हामीले सुचारू गरिरहेको छौँ। हामीले राखेको सिसी क्यामेराबाट कतिपय अब यो चोरीका उहरू त्यो पनि हामीले समातेका छौँ। अब यो हाम्रो यो गुम्बाको प्रहरी उसँग हामीले समन्वय गरेर पनि हामीले अब चाहिँ घटनाहरू जसरी चोरी डकैतीहरूलाई पनि हामीले केही हदसम्म चाहिँ अलिकति कम गरेका छौँ जस्तो लागेको छ। अब म निर्वाचित भएर आइसकेपछि म कस्तो भने फुल्ली समय चाहिँ वडालाई नगरलाई दिने हो। हामीले जनताको सेवा गर्नकै लागि अब हामी हिजो चुनावी दौडानमा जाँदा पनि प्रत्येक अब भनौँ न प्रत्येक जात जाति धर्म त्यो सँगसँगै शिक्षा स्वास्थ्य पूर्वाधार त्यो सँगसँगै लगाएका टिका खादालाई लिएर चाहिँ मैले लगाएको थिएँ नि त। अब त्यो सबै चिज जोडेको हुन्छ, शिक्षा जोडेको हुन्छ, त्यसपछि स्वास्थ्य जोडेको हुन्छ, अब पूर्वाधार जोडेको हुन्छ। त्यसको लागि चाहिँ अब खोलाकै करिडोरको सवालमा पनि हिजो कस्तो थियो भन्दाखेरि अब त्यहाँ खोलातिर गयो फोहोरै फोहोर ल्याउने मान्छेहरूले, अब कसले ल्याएर पनि अब त्यो काम नलाग्ने फोहोर पनि त्यो खोलामा ल्याएर फालिदिने भयो अरे। अहिले त्यो छैन। अब तपाईँहरू अब तपाईँकै मिडिया मार्फत भन्नुपर्छ, हिजो कस्तो थियो अहिले कस्तो छ, अब यो जनताले पनि महसुस गरेका छन्। अब अहिले हामी आइसकेपछि हाम्रो तारकेश्वर नगरपालिका चाहिँ केही परिवर्तन भएको छ। हामी त एउटा वडाको जनप्रतिनिधि हौ, नगरका अब नगर प्रमुख पनि हुनुहुन्छ। अब यस क्षेत्रमा म एउटा के भन्न चाहन्छु भने यो वडा नगर प्रदेश ख पनि हो। जसरी प्रदेश खको सभालाई अब हाम्रो प्रदेश माननीय त्यतिखेरको अब सामाजिक विकास मन्त्री पनि हुनुभएको थियो, यो मेरो प्रदेश ख है ख भनेर उहाँले जसरी पूर्वाधारको लागि धेरै शिक्षामा जसरी मानसिक माध्यमिक विद्यालयलाई उठाएर राख्थ्यो, अब प्रत्येक यो हाम्रो भएको सामुदायिक स्कुलहरूलाई उहाँले चाहिँ बजेट हालिदिनु भएको थियो। र मलाई अलिकति दुःख लाग्छ अब यो जनताहरूले जसरी मेरो तर्फबाट, मेरो अब पार्टीको तर्फबाटै भनौँ, अब हरिप्रभा दिदी हाम्रो माननीय यो सामाजिक विकास मन्त्री भएपछि उहाँले जसरी बजेट विनियोजित गरिदिनु भयो, त्यस सँगसँगै अरू यसै क्षेत्रका अब निर्वाचित हुनुहुन्छ नि माननीयज्यूहरूले चाहिँ अलिकति चासो नदेखाएको जस्तो चाहिँ लाग्यो। जसरी अब मैले भन्नै पर्दा मेरो पार्टीको मात्र भन्दिनँ, अब यसै क्षेत्र अब खका पनि हाम्रो प्रदेश माननीय हाम्रो अमन मास्के दाई हुनुहुन्थ्यो, उहाँले पनि यो क्षेत्र मेरो है भनेर उहाँले पनि यो क्षेत्रमा धेरै अब लगानी गरिदिएको छ, जनताहरू खुसी नै भएका छन्। अब क्षेत्रको भन्दाखेरि अब क्षेत्रका यसै क्षेत्रका मानिने पहिला पनि हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ उहाँ शिशिर खनालज्यू। उहाँले चाहिँ अलिकति चुनावमा मात्र आउने तर अरू बेला जनताको आवश्यकता के हो भनेर चाहिँ उहाँले चाहिँ अलिकति महसुस नगरेको हो जस्तो लाग्छ। जसरी म अब त्यो उहाँले मलाई के छ तपाईँको वडामा के कस्ता कामहरू गर्नुपर्छ भनेर उहाँले चाहिँ भन्नुभएका होइन, उहाँको स्वकीय सचिवालय मार्फत फोन चाहिँ आएको थियो, तपाईँ खोलाको करिडोर हेर्नु। त्यस सँगसँगै अब अहिलेको यो महानगरमा बालाजुदेखिको लागि हाम्रो तारकेश्वर धाम गुम्बा भन्छ, त्यहाँसम्मको सुकुम्बासी बस्ती हटाएपछि हाम्रो तारकेश्वर र महानगरलाई जोड्ने एउटा पुल चाहिँ त्यहाँ बनाउनु पर्छ है। यो तपाईँहरूले चाहिँ यो मेरो वडाको र हाम्रो नगरकै तर्फबाट उहाँसम्म पुरा पुर्याइदिनुहोस् भनेर भनेको थिएँ। अब त्यो चाहिँ के हुन्छ, अब बजेट भाषण नै भइरहेको छ, त्यो भयो भने हाम्रो नगरपालिकाले चाहिँ अब विकासको गतिमा चाहिँ अलिकति अगाडि नै जान्छ जस्तो लागेको छ। हुन त हामीले पनि गरिरहेको छ, जनताले महसुस गरिरहेका छन्। त्यो भएपछि हाम्रो तारकेश्वर नगरपालिका पनि काठमाडौँ महानगर नगरपालिका भन्दा अलिकति के अरे राम्रो चाहिँ छ है भन्ने एउटा म्यासेज पनि जान्छ।